प्रधानमन्त्री ओलीले सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने, अब धेरै बोलेर समय खेर नफाल्ने, काम गरेर देखाउने काठमाडौँका मेयर बालेन शाहको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै सुमना श्रेष्ठको आपत्ति। टीआरसीमा जुट्यो सहमति, पीडक विरुद्ध 25% सजाय, मागदाबीको प्रावधान राखिने, क्षमादानका लागि पीडितको सहमति अनिवार्य लगायत के के छन् पुरै जानकारी आजको समाचारमा। मापदण्ड पुगेका कलेजलाई तत्काल सम्बन्धन दिन सिटिभिटीलाई शिक्षा समितिको निर्देशन। शिक्षा समिति बैठकमा धनराज गुरुङले किन थर्काए कर्मचारी, पुरै अपडेट आजको समाचारमा। सिधा कुराविदको अवहेलना मुद्दा 15 दिनभित्र बहस नोट, भदौ 6 गते फैसला हुने। स्विजरल्यान्ड र जर्मनी भ्रमणमा राष्ट्रपति पौडेलले खर्च गरे 2.5 करोड पैसा। भत्ता लिन माघदेखि राष्ट्रिय परिचयपत्र अनिवार्य हुने सरकारको निर्णय। कोटीहोङको प्रवचन ट्रोल भएपछि चन्द्रकला सखी भन्छन्, म विदुषी होइन, त्रुटिहरू हुन सक्छन्। एमालेमा व्यापक मनोनयन, माधवको साथ चढेकालाई उपहार, इन्चार्ज पनि तोकियो। को को परे पुरै अपडेट आजको समाचारमा। पोखराको दीपदर्शन होटलभित्र अवैध फार्मेसी सञ्चालन, 50 लाख बराबरको लागु औषधसहित 2 जना पक्राउ। हिमालय रोडिज सिजन 6 को छायाङ्कन सुरु, भदौ तेस्रो तारिखै प्रसारण हुने। राष्ट्रपतिमा मादुराको जितपछि भेनेजुएलामा हिंसात्मक प्रदर्शन जारी, अहिलेसम्म 11 जनाको ज्यान गयो। काबा वुमन्स नेसनल लिग भलिबलमा पहिलो खेलमा नेपालको जित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली आउँदो सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने भएका छन्। उनले पहिला थाइल्याण्ड र त्यसपछि अमेरिकाको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिएका छन्। थाइल्याण्डले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन आयोजना गर्दैछ। उक्त सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लागेका हुन्। प्रधानमन्त्रीज्यूको थाइल्याण्ड भ्रमणको तयारी परराष्ट्रले गरिरहेको छ, प्रवक्ता राईले भने। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड गरी 7 राष्ट्र सदस्यहरू रहेका छन्। प्रधानमन्त्री सुरुमा बिमस्टेक शिखरमा सम्मेलनमा सहभागी हुन मात्र थाइल्याण्ड जान लागेका थिए। हाल त्यसलाई नै द्विपक्षीय भ्रमण समेत बनाउन लगिएको छ। यसका निम्ति थाइल्याण्ड तयार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेकी छिन्। यो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने अझै प्रष्ट भएको उनको टिप्पणी छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सो टिप्पणी गरेकी हुन्। उनले प्रधानमन्त्रीलाई विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थीलाई असल प्राध्यापकका लागि हो भन्दै प्रश्न सोधेकी छिन्। विभिन्न तहको समीक्षा पार गरेको त्रिविको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेको अपनत्व समेत लिएको त्यो दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्रपत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझन्छ यहाँलाई, उनको प्रश्न छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले धेरै बोल्ने भन्दा पनि अब काम गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 8 को प्रशासनिक भवनको बिहिबार उद्घाटन गर्दै उनले भाषण गर्ने भन्दा पनि काम गर्नेमा आफ्नो प्राथमिकता रहेको बताएका हुन्। महानगरपालिकाका प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा समय दिनुपर्ने बताए। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने समेत बताएका थिए। सानो र तीव्र गतिमा यहाँका सडकहरू बन्दैछन्, जानेछन् र बन्दै पनि गइरहेका छन्। ढुङ्गा छापिएको बाटो भर्खर छतबाट हेर्दै पनि थियौँ। विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएको हिसाबले जसरी वडा भवनको मुहार देखिएको छ, आगामी दिनमा हाम्रो वडा अध्यक्षज्यू, जनप्रतिनिधि र कर्मचारीहरू पनि सहकारले सम्पदा मैत्री बाटो र घरहरूको मुहार यस्तै देखियोस् भन्ने चाहन्छु, शाहले भनेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरू सहमतिमा पुगेका छन्। विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया 2-3 वर्षभित्रै टुङ्गोमा पुग्न सकिने सहजीकरण कार्यालयका सदस्य एवं एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। बर्तौलाका अनुसार गम्भीर मानवाधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेको विषयमा पनि सहमति भएको छ। सहमति अनुसार पीडकमाथि 25% सजायको माग दाबी लिएर जान पाउने प्रावधान राखिने भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मापदण्ड पुगेका प्राविधिक कलेजलाई तत्काल सम्बन्धन दिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई निर्देशन दिएको छ। चिकित्सा शिक्षा ऐन 2075 बमोजिम मापदण्ड पुगेर चिकित्सा शिक्षा अध्यापन गराउन चाहने शैक्षिक संस्थाको हकमा समितिले सम्बन्धन दिने भनेको हो। बिहिबार बसेको बैठकले यही शैक्षिक सत्रदेखि भर्ना लिने गरी प्रक्रिया अघि बढाउन निर्देशन दिएको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिएका छन्।
राजधानीको पशुपतिस्थित बनकाली क्षेत्रमा आयोजित कोटियोमा प्रवचन दिने क्रममा ट्रोल भएपछि चन्द्रकला सखीले आफ्नो गल्ती स्वीकार गरेकी छिन्। उनले आफू कुनै पनि विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने बताएकी छिन्। जिब्रोको स्वभाव नै चिप्लिनु हो, बोल्दा कहिलेकाहीँ जिब्रो चिप्लिन पनि सक्छ। त्यसलाई ध्यानमा नदिएर कथाको उद्देश्य के हो, विषयवस्तु के हो, त्यसतिर ध्यान आकर्षण गर्नुपर्छ उनले भनिन्। उनले थप भनिन्, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, जसका कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटिहरू हुन सक्लान्। त्यसलाई हजुरहरूले एक पक्कै एउटा सानी बालिकाको बाल बोलेको सम्झेर क्षमा गर्नुहुनेछ। नेकपा एमाले पार्टी प्रवेशका आएकाहरूबाट 17 जनालाई केन्द्रीय सदस्य मनोनित गरेको छ। बिहिबार बसेको सचिवालय बैठकले केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेको हो। मनोनित हुनमा सुभाष कर्मचारी, जितेन्द्र देव, कुन्दराज कुशवाहा, राम कृष्णभक्त पोखरेल, कमलराज तिमिल्सिना, गोविन्द पुन, केदार सिग्देल रहेका छन्। यस्तै मनोहर पौडेल, हरदेव जोशी, हरि उप्रेती, इन्द्र भण्डारी, महेश भर्तुवा, सरिता भूषाल, प्रभा कोइराला, मन्जु शर्मा चालिस र आश जबेगु मनोनित भएका छन्। यीमध्ये कतिपय पार्टी प्रवेश गरी एमाले फर्केका हुन् भने कतिपयको पार्टीभित्र बढुवा भएको हो। नेकपा एमाले साथै प्रदेशमा इन्चार्ज समेत तोकेको छ। सिधा कुरा मिडिया विरुद्धको अदालतको अवहेलना मुद्दा फैसलाको मिति तोकिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा गठित 9 सदस्यीय विरोधपूर्ण इजलासले 15 दिनभित्र बहस नोट पेश गर्ने आदेश जारी गर्ने भन्दै भदौ 6 गतेलाई फैसलाको मिति तोकेको छ। सिधा कुराले the dark file नाम दिएर प्रसारणमा गरेको सामग्रीमा सर्वोच्च अदालतका न्यायाधीश समेत संलग्न भएर भ्रष्टाचारका मुद्दा खारेज गर्ने सेटिङ गरेको दावी गरिएको थियो। तर प्रसारित सामग्रीमा प्रयोग भएको अडियो फोरेन्सिक परीक्षणबाट फेक प्रमाणित भइसकेको छ। सिधा कुरा विरुद्ध सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले अदालतको अवहेलना भएको दावीसहित रिट दायर गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनीको भ्रमणमा 2 करोड 43 लाख रुपियाँ खर्च भएको छ। राष्ट्रपति पौडेलले गत जेठ 29 गतेदेखि असार 5 गतेसम्म स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरेका थिए। अर्थ मन्त्रालयले मन्त्री परिषदको जेठ 17 गतेको निर्णयअनुसार परराष्ट्र मन्त्रालय असारमा उक्त रकम निकासा गरेको हो। भ्रमण टोलीमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारीको सहभागिता रहेको थियो। स्विजरल्यान्ड भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जेठ 30 गते त्यहाँका राष्ट्रपति भियोला आमाहटसँग द्विपक्षीय वार्ता समेत गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन माघदेखि राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको छ। राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभागका अनुसार सामाजिक सुरक्षा भत्ता लिन साउन 1 गतेबाटै परिचयपत्र अनिवार्य चाहिने यसैको निर्णयलाई संशोधन गर्दै त्यसलाई बढाएर माघ 1 गते लागू गर्ने जनाएको छ। विभागको निर्णय कार्यान्वयनका लागि 66 जिल्लाको सम्बन्धित स्थानीय तहलाई पत्राचार गरेको सामाजिक सुरक्षा कार्ड नवीकरणका लागि पुस मसान्तभित्र परिचयपत्रको बायोमेट्रिक रुजु गर्नुपर्ने जानकारी गराइएको छ। परिचयपत्र वा त्यसको नम्बर प्राप्त गरिसकेकाले सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्दा अनिवार्य रूपमा बायोमेट्रिक रुजु गर्नुपर्नेछ। परिचयपत्र वा त्यसको नम्बर नभएमा सम्बन्धित व्यक्तिले परिचयपत्रका लागि फोटो खिच्ने र बायोमेट्रिक दिने काम नै नगरेको वा नम्बर हराएको सो घोषणा गर्नुपर्छ। विभागका अनुसार स्थानीय अधिकारलाई झुक्क्याएर परिचयपत्र नम्बर भए पनि छैन भनेर दोहोरो सुविधा लिन सक्ने सम्भावना भएकाले सो घोषणालाई अनिवार्य गरिएको हो। पोखरामा प्रतिबन्धित औषधि ट्यापेन्डाइजोल हाइड्रोक्लोराइड लगायत विभिन्न प्रकारका लागु औषधसहित 2 जना पक्राउ परेका छन्। पक्राउ परेमा पोखरा 9 नौरोड स्थित होटल दीपदर्शनकी सञ्चालक तनहुँ शुक्लागण्डकी नगरपालिका 8 घर भएकी 37 वर्षीय इन्दु देवी श्रेष्ठ र पोखरा 17 बिरौटा बस्ने होटलका म्यानेजर 25 वर्षीय मिलन पौडेल रहेका छन्। साउन 16 गते बुधबार दिउँसो 3:30 बजेतिर गोप्य सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो पोखराका शाखा र प्रहरी जिल्ला कास्कीले संयुक्त रूपमा पोखरा 9 न्यू रोड दीपदर्शन होटलबाटै पक्राउ गरेको थियो। तपाई टिभीको adventure reality show Himalaya Roadies season 6 को पर्खाइमा हुनुहुन्छ भने नयाँ खबर छ। यो प्रतीक्षित सोको छायाङ्कन सुरु भएको छ। यसै साता पर्सनल इन्टरभ्यू PIE राउन्डको छायाङ्कन सकिएको छ। यो राउन्डबाट आगामी कलिङ राउन्डका लागि 53 जना छनौट भएका छन्। यसबाट पनि जर्नी राउन्डका लागि 16 जनाले प्रतिस्पर्धा गर्नेछन्। बुढानीलकण्ठस्थित मह सुटिङमा स्टुडियोमा छायाङ्कन भइरहेको हो। कुल 18 एपिसोडको हुने यो सिजनमा कलिङ र जर्नी राउन्डको छायाङ्कन बाँकी छ। यसपटक welcome to the jungle theme राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित भएपछि त्यहाँ सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बन्दै गएको छ। गएको 4 दिनदेखि भइरहेको विरोध प्रदर्शनको क्रममा अहिलेसम्म 11 जनाको ज्यान गएको छ। विपक्षी नेताहरूले चुनावी नतिजामा धाँधली भएको आरोप समेत लगाएको अल जजिराले जनाएको छ। अब खेल समाचार। काबा वुमन्स नेसन लिग भलिबलमा नेपालले श्रीलङ्कालाई पराजित गरेको छ। त्रिपुरस्थित राखेपको कौडलमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको। नेपालले पहिलो सेट 25-19, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-19 जित हासिल गरेको। प्रतियोगितामा नेपाल, श्रीलङ्का सहित भारत, मालदिप्स र इरान सहभागी रहेका छन्।